भूपेन्द्र फाइल हेरिरहनुभएका सम्पूर्ण श्रोतालाई म भूपेन्द्र फाइलमा स्वागत गर्दछु। आज मेरो इन्ट्रोमा साउन्ड अलिकति बिग्रेको आउन सक्छ, किनभने मैले माइक युज गरेको छैन, मेरो माइक बिग्रियो। सो इन्ट्रोको साउन्ड चाहिँ कथा त मैले रेकर्ड गरेको थिएँ त्यो बेलामा ठिक थियो, तर यहाँ बाहिर बनाउने बेलामा मेरो माइकले हावा खायो। सो आज चाहिँ मैले नियमको कथा होइन, मैले भनेको थिएँ रुल्सको स्टोरी धेरै भयो, अब रुल्सको होइन केही यस्तो कथाहरू ल्याएको छ आज चाहिँ। एउटा हजुरबुवा जो चाहिँ मान्छेहरूलाई लाग्छ कि आफ्नो नातिलाई लाग्छ कि ऊ एउटा सिरियल किलर हो। खासमा कुरा के हो र यो घटना के हो पुरा सुन्नुहोस् र आफ्नो प्रतिक्रिया दिनुहोला। लागौँ आजको घटनातर्फ, जुन निकै रोचक रहेको छ।
यो कुरा मैले आजसम्म कसैलाई भनेको छैन, प्रहरीलाई पनि होइन, आफ्नै परिवारलाई पनि होइन, किनभने मैले जे देखेको छु त्यो सुनाउने बित्तिकै मानिसहरूले मलाई पागल ठान्नेछन्। तर यो सबै आफ्नो मनभित्र मात्र दबाएर राख्न पनि सकिरहेको छैन, त्यसैले यहाँ लेख्दैछु। यदि कसैसँग यस्तै अनुभव छ भने सायद उसले मलाई बुझ्न सक्छ। मेरो हजुरबुवाको मृत्यु भएको 2 महिना भयो। उहाँको उमेर 88 वर्ष थियो। गाउँमा उहाँलाई सबैले सम्मान गर्थे। उहाँको नाम सुन्नासाथ मानिसहरू भन्थे, यस्तो इमान्दार मान्छे फेरि जन्मिँदैन। उहाँले कहिले ठुलो स्वरमा बोलेको मैले सुनेको थिइनँ। उहाँ बिहान सबेरै उठेर बगैँचा हेर्नुहुन्थ्यो, दिउँसो पुराना किताब पढ्नुहुन्थ्यो र बेलुका घरको पछाडिको बरन्डामा बसेर धेरै बेरसम्म जङ्गलतिर हेरिरहनुहुन्थ्यो। त्यो बानी मलाई सधैँ अनौठो लाग्थ्यो, तर मैले कहिल्यै सोधिनँ। अन्तिम संस्कार सकिएपछि घर मिलाउने जिम्मा मेरो भयो। घरको माथिल्लो तल्लामा एउटा कोठा थियो जहाँ हामीलाई बाल्यकालदेखि जान मनाइ थियो। बुबाले पनि त्यहाँ कहिले पस्नु भएको रहेनछ। उहाँले भन्नुभयो, त्यो कोठा सफा गरिदे, पुरानो सामानहरू फाल्दे। ढोका खोल्ने बित्तिकै बाक्लो धुलो उड्यो। कोठामा पुराना फर्निचर, एउटा फलामको खाट र भित्ताभरि थन्किएका बाकसहरू थिए। तीमध्ये एउटा बाकस अरूभन्दा फरक थियो। त्यसमा नयाँ तालचा थियो, जबकि अरू सबै खिया लागेका थिए। धेरै खोजेपछि त्यसको साँचो हजुरबुवाको कोटको भित्री खल्तीमा भेटियो। मैले बाकस खोलेँ। भित्र पैसा थिएन, गहना थिएन। त्यहाँ दर्जनौँ पुराना फोटो थिए। सुरुमा ती फोटोहरू सामान्य लाग्यो, तर ध्यान दिएर हेर्दा मेरो शरीर चिसो भयो। ती फोटोमा भएका अधिकांश मानिसहरूलाई म चिन्दिनथेँ, तर एउटा अनुहार भने तुरुन्तै चिनिहालेँ। त्यो हाम्रो गाउँबाट करिब 25 वर्ष अघि हराएको शिक्षक थियो। उहाँको खोजी धेरै महिना भयो, तर कहिले भेटिनु भएन। फोटोको पछाडि हस्ताक्षरमा एउटा मिति लेखिएको थियो। त्यो मिति शिक्षक हराउनुभन्दा ठिक 3 दिन अघिको थियो। त्यो संयोग मात्र होला भनेर मैले आफूलाई सम्झाएँ, तर फोटोको तल सानो अक्षरमा लेखिएको एउटा वाक्यले मेरो हात नै काम्न थाल्यो। ऊ अब तयार छ। मैले त्यो फोटो फेरि धेरै पटक हेरेँ। पछाडि लेखिएको ऊ अब तयार छ भन्ने वाक्यले मेरो दिमाग हल्लायो। त्यो कुरा मेरो दिमागबाटै निस्केन। एउटा पुरानो फोटोमा यति अनौठो कुरा किन लेखिएको होला, त्यो पनि हराउनुभन्दा केही दिन अघिको मिति राखेर। मैले बाकसभित्र अरू के छ भनेर खोज्न थालेँ। तलपट्टि कालो कपडाले बेरेको अर्को सानो डायरी थियो। डायरीका सुरुका पानाहरू सामान्य थिए, खेतको हिसाब, मौसमको टिपोट, बिउ रोप्ने मिति, तर बीचबाट अचानक लेखाइ नै बदलिएको थियो। प्रत्येक पानामा एउटै ढाँचा दोहोरिएको थियो, एउटा नाम, एउटा मिति र त्यसपछि एउटा सानो टिप्पणी। कसैको अगाडि लेखिएको थियो, धेरै बोल्छ, कसैको अगाडि म कसैको विश्वास गर्दिनँ, अनि केहीको नाममाथि रातो मसीले ठाडो रेखा तानिएको थियो। ती नामहरूमध्ये 3 जनालाई मैले तुरुन्तै चिनेँ। उनीहरू सबै वर्षौँ अघि हराएका मानिस थिए। मैले त्यो क्षणदेखि कोठाभित्र बस्न निकै अप्ठ्यारो महसुस गर्न थालेँ। म डायरी बोकेर तल झरेर बुबालाई ती नामबारे सोधेँ। उहाँ केही बेर चुप लाग्नुभयो अनि भन्नुभयो, त्यो कुरा नकोट्याउ। त्यो समय गाउँमा धेरै मानिस हराए, कसैले कारण पत्ता लगाउन सकेन। मैले डायरी देखाउन खोजेँ, उहाँले हेर्नै मान्नु भएन। बरु रिसाएर भन्नुभयो, बुबाको सामान चलाएर पुराना कुरा नउठा। त्यो प्रतिक्रिया सामान्य थिएन। उहाँलाई डायरीभित्र के छ भन्ने पहिले नै थाहा थियो जस्तो लाग्यो। त्यही रात मलाई निन्द्रा लागेन। करिब 2 बजेतिर पानी पिउन उठ्दा झ्यालबाट बाहिर आँखा पर्यो। घरको पछाडि जहाँ हजुरबुबा हरेक साँझ एकपटक हेरेर बस्नुहुन्थ्यो, त्यहाँ कसैले टर्च बालिरहेको थियो। ध्यान दिएर हेर्दा पनि त्यो हाम्रो परिवारको कोही थिएन। मैले पर्दा अलिकति सारेर राम्रोसँग हेरेँ। एउटा मानिस माटो खन्दै थियो। केही बेरपछि उसले वरिपरि हेऱ्यो, टर्च निभायो र जङ्गलतिर गएर त्यतै हरायो। भोलिपल्ट बिहान म त्यही ठाउँमा गएँ। माटो फेरि सम्माएको थियो, तर नयाँ खनेको चिन्ह स्पष्ट देखिन्थ्यो। जिज्ञासाले मैले कोदालो ल्याएर खन्न सुरु गरेँ। झन्डै 1 फिट जति खनेपछि फलाममा मेरो कोदालो ठोकिएको आवाज आयो। माटो हटाउँदा एउटा सानो टिनको बाकस देखियो। त्यो बाकस खोल्ने आँट गर्नुभन्दा पहिले नै मैले एउटा कुरा याद गरेँ। बाकसको ढकनीमा कालो मार्करले एउटा मात्र वाक्य लेखिएको थियो, यदि तिमीले यो भेट्यौ भने तिमी अब सुरक्षित छैनौ। मेरो हात कामिरहेको थियो। धेरै पटक आफूलाई यो सबै छोडेर घर फर्किनको लागि मनले भनिरहेको थियो, तर जति रोक्न खोजे पनि जिज्ञासा झन् बढ्दै गयो। मैले बाकसको ढकनी बिस्तारै खोलेँ। भित्र केही पुराना फोटो, एउटा सानो क्यासेट टेप र खाममा राखिएका 5वटा पत्र थिए। सबभन्दा माथि रहेको पत्रमा मेरो नाम लेखिएको थियो। मेरो नाम। त्यो देख्ने बित्तिकै मेरो सास नै अड्कियो। हजुरबुबाको मृत्यु हुनुभन्दा धेरै वर्ष अगाडि लेखिएको पत्रमा मेरो नाम कसरी हुन सक्छ? मैले खाम च्यातेर पत्र खोलेँ। सुरुको वाक्य पढ्ने बित्तिकै रौँ ठाडा भए। यदि तिमी यो पढ्दैछौ भने यसको अर्थ मैले तिमीलाई रोक्न सकिनँ। त्यसपछि लेखिएको थियो, तिमीले अहिले जे जे भेट्यौ त्यसले मलाई हत्यारा देखाउँछ। यही देखोस् भनेर मैले ती सबै कुरा त्यहीँ राखेको हुँ, किनभने यदि कसैले सत्य खोज्न थाल्यो भने उसले पहिले मलाई नै दोषी ठान्नुपर्छ। त्यसो भयो भने मात्र ऊ धेरै टाढासम्म बाँच्न सक्छ। मैले पहिले त केही पनि बुझिनँ। यदि हजुरबुबा निर्दोष हुनुहुन्थ्यो भने गाउँका हराएका मानिसहरूको फोटो, उनीहरूको नाम र ती रहस्यमय टिप्पणी किन राख्नुभयो? त्यसै बेला मैले क्यासेट पनि साथमा ल्याएको याद आयो। घरमा अझै पनि पुरानो टेप रेकर्डर थियो। मैले धुलो पुछेर त्यसमा क्यासेट चलाएँ। सुरुमा धेरै बेरसम्म सुसाएको आवाज मात्र आयो। त्यसपछि हजुरबुबाको आवाज आयो। यदि यो आवाज मेरो नातिले सुन्दैछ भने ध्यान दिएर सुन। घरभित्र कसैलाई पनि विश्वास नगर, विशेष गरी आफ्नै परिवारलाई। मेरो मुटुको धड्कन एकाएक बढ्यो। उहाँले फेरि बोल्नुभयो, हामीले गाउँमा हराएका मानिसहरूको खोजी कहिले गरेनौँ। हामीले उनीहरूलाई हराएको जस्तो नाटक मात्रै गऱ्यौँ, किनभने जसलाई खोज्नुपर्ने थियो ऊ अझै गाउँमै थियो र उसलाई सबैभन्दा धेरै विश्वास गर्ने मानिसहरू नै उसको रक्षा गरिरहेका थिए। त्यसपछि केही सेकेन्ड आवाज बन्द भयो। कसैले ढोका जोडले ठोकेको आवाज आयो अनि हजुरबाले एकदमै सानो स्वरमा भन्नुभयो, यदि म भोलिसम्म बाँचिनँ भने डायरीमा भएका नामहरूलाई होइन, डायरीमा नभएका नामहरूलाई खोज। क्यासेट त्यहीँ सकियो। म स्तब्ध भएर बसिरहेको थिएँ। डायरीमा नभएका नामहरू। त्यसै बेला मेरो मोबाइल बज्यो। बुबाको फोन थियो। मैले उठाएँ। उहाँको पहिलो वाक्य थियो, तिमीले पुरानो टेप चलायौ? मैले हो भन्न नपाउँदै उहाँले हतारिएको स्वरमा भन्नुभयो, अहिले नै, अहिले नै त्यो घरबाट निस्क। म आउँदासम्म कसैको लागि पनि ढोका नखोल्नु, किनभने तिमीलाई भेट्न जो आउँदैछ ऊ म होइन। फोन काटिएपछि म केही सेकेन्डसम्म त्यहीँ उभिरहेँ। बुबाले त्यस्तो स्वरमा मैले उहाँलाई कहिले बोलेको सुनेको थिइनँ। उहाँ डराउनु भएको थियो, साँच्चै डराउनु भएको थियो। मैले घरका सबै ढोका बन्द गरेर झ्यालको पर्दा ताने। बाहिर साँझ पर्न थालेको थियो। गाउँका अरू घरमा बत्ती बलिसकेका थिए, तर हाम्रो घर वरिपरि अस्वाभाविक शान्ति थियो। मैले टेप, डायरी र पत्रहरू झोलामा हालेर सोफा मुनि लुकाएँ। यदि कसैले घरमा पस्यो भने उसले ती सामान तुरुन्तै नपाओस् भन्ने मात्र सोचिरहेको थिएँ। करिब 15 मिनटपछि ढोकामा हल्का ढकढक भयो। आवाज परिचित थियो। ढोका खोल, म आइपुगेँ। त्यो बुबाकै आवाज थियो। म ढोकातिर गएँ, तर खोलिनँ। ढोकाको छेउमा रहेको सानो झ्यालबाट बाहिर हेरेँ। अँध्यारो भएकाले अनुहार स्पष्ट देखिएन। त्यही बेला मेरो मोबाइल फेरि बज्यो। स्क्रिनमा फेरि बुबाकै नम्बर। मेरो शरीर चिसो भयो। यदि बुबा बाहिर हुनुहुन्थ्यो भने फोन कसले गरेको? अनि यदि फोन गर्ने बुबा हुनुहुन्थ्यो भने ढोका बाहिर उभिएको को थियो? मैले फोन उठाएँ। उताबाट बुबाले फुसफुसाउँदै भन्नुभयो, ऊ त्यहाँ पुगेको छ? मैले केही बोलिनँ। उहाँले फेरि भन्नुभयो, झ्यालबाट नहेर, उसले तिमीले हेरेको थाहा पाउँछ। मेरो हातबाट मोबाइल झन्डै खस्यो। मैले त केही बेर अघि मात्रै झ्यालबाट बाहिर हेरेको थिएँ।
उहाँलाई कसरी थाहा भयो? त्यसै बेला ढोकामा यसपटक निकै जोडले प्रहार भयो। एउटा होइन, लगातार 3 पटक। अनि बाहिरबाट फेरि बुबाकै आवाज आयो, ढोका खोल्न, किन डराएको? तर मोबाइलमा रहेको बुबाले चिच्याउँदै भन्नुभयो, खोल्दै नखोल, उसले सधैँ आफूलाई विश्वासिलो मान्छेको आवाजमा देखाउँछ। मेरो टाउकोले काम गर्न छोडिसकेको थियो। म बिस्तारै पछाडि हटेँ। ढोकाको तलपट्टिको साँगुरो खाली ठाउँबाट कसैको छाया देखिन्थ्यो। केही क्षणपछि त्यो छाया हलचल गर्न छोड्यो, तर ऊ गएको थिएन। त्यसपछि मैले एउटा यस्तो कुरा देखेँ जुन सम्झँदा आज पनि निन्द्रा हराउँछ। ढोका मुनिको खाली ठाउँबाट बिस्तारै एउटा पुरानो कालो सेतो फोटो भित्र धकेलियो। त्यो मैले केही घन्टा अघि बाकसभित्र भेटेको फोटोमध्ये एक थियो, तर यसपटक त्यसमा एउटा नयाँ कुरा थपिएको थियो। फोटोको पछाडि रातो मसीले लेखिएको थियो, अब तिम्रो पालो। मैले त्यो फोटो हातमा लिएर धेरै बेर हेरिरहेँ। रातो मसी अझै भिजे जस्तै देखिन्थ्यो। यसको अर्थ त्यो लेखाइ धेरै पुरानो थिएन, कसैले केही मिनट अघि मात्रै लेखे जस्तो थियो। मेरो दिमागमा एउटा मात्र प्रश्न घुमिरहेको थियो, यदि बाकसभित्र बन्द भएको फोटो अहिले ढोकामुनि भित्र आयो भने बाकसबाट त्यो निकाल्ने को थियो? बाहिर एकाएक सबै आवाज बन्द भयो। ढोकामा प्रहार पनि रोकियो। मोबाइलमा बुबाको सास फेरेको आवाज मात्र सुनिन्थ्यो। उहाँले बिस्तारै भन्नुभयो, यदि ऊ चुप लाग्यो भने त्यो सबैभन्दा खतरनाक समय हो, ऊ कहिले हतार गर्दैन। मैले पर्दाको कुनाबाट बाहिर हेर्ने इच्छा धेरै पटक दमाएँ, तर अन्तत आफूलाई रोक्न सकिनँ। मैले 1 मिलिमिटर जति पर्दा सारेर आँगनतिर हेरेँ। त्यहाँ कोही थिएन। ढोका अघि पनि कोही थिएन, बाटोमा पनि कोही थिएन। तर आँगनको बीचमा हजुरबुवाको पुरानो काठको कुर्सी राखिएको थियो। त्यो कुर्सी वर्षौँदेखि माथिल्लो कोठामा थियो। मैले आफैले 2 दिन अघि देखेको थिएँ। अहिले त्यो कसैले तल ल्याएर ठिक घरको बीचमा राखेको थियो। मोबाइलबाट बुबाको कराएको आवाज आयो, हेरिस् होइन? उसलाई तिमीले हेरिसकेको थाहा भयो, अब ऊ घर बाहिर बस्दैन। त्यो सुन्न साथ मेरो पछाडिबाट काठ चर्मराएको आवाज आयो। म बिस्तारै फर्किएँ। माथिल्लो तल्याको भर्याङको अन्तिम खुड्किलोमा कसैको छाया उभिएको थियो। उसको अनुहार अँध्यारोमा देखिँदैन थियो, तर एउटा कुरा स्पष्ट थियो, उसले हजुरबुबाकै पुरानो स्वेटर लगाएको थियो। म एक पाइला पनि चल्न सकिनँ। छाया केही क्षण नचलिकन उभिरह्यो। त्यसपछि बिस्तारै भर्याङ ओर्लिन थाल्यो। हरेक पाइला चाल्दा काठले त्यही आवाज निकाल्थ्यो जुन हजुरबुबा राति पानी पिउन उठ्दा सुन्नुपर्ने हुन्थ्यो। दृश्य देख्दा मेरो शरीर नै जाम भयो। त्यसै बेला मोबाइलमा बुबाले अन्तिम कुरा भन्नुभयो, अब मैले तिमीलाई एउटा कुरा भन्नै पर्छ। डायरीमा भएका सबै नामहरू हराएका मानिस होइन, त्यसमध्ये एउटा नाम मेरो पनि छ। मैले झोलाबाट डायरी झिकेर हतार हतार पल्टाएँ। पाना पल्टाउँदै जाँदा अन्तिमतिर एउटा पृष्ठमा मेरो आँखा रोकियो। त्यहाँ दुईवटा नाम थिए, पहिलो मेरो बुबा, त्यसको तल मेरो आफ्नै नाम। दुवैको छेउमा मिति भने खाली थियो, मानौ त्यो मिति अझै लेखिन बाँकी थियो। डायरीको त्यो अन्तिम पाना देखेपछि मेरो दिमागले काम गर्न छोड्यो। मैले फेरि मिति भएको ठाउँ हेरेँ। त्यहाँ केही लेखिएको थिएन, तर खाली ठाउँको माथि पेन्सिलले हल्का दबाब दिएको चिन्ह देखिन्थ्यो, मानौ कसैले पहिले केही लेखेर पछि मेटाएको। मैले मोबाइलको टर्च बालेर राम्रोसँग हेर्दा अक्षरहरू अलिअलि देखिन थाले। एउटा मिति आजकै। त्यसै क्षण माथिबाट फेरि पाइला बज्यो। यसपालि त्यो छाया भर्याङबाट तल झरेन, बरु सिधै हजुरबुवाको कोठातिर फर्कियो। किन हो थाहा छैन, डरले भाग्नुपर्ने बेला पनि म भने उसको पछि लागेँ। कोठाको ढोका आधा खुल्लै थियो। भित्र कसैको उपस्थिति महसुस हुन्थ्यो, तर कोही देखिँदैन थियो। पुरानो टेबलमाथि एउटा खाम राखिएको थियो। त्यो मैले पहिले देखेको थिइनँ। खाम खोल्दा भित्र एउटा मात्र फोटो थियो। त्यो फोटो हेरेपछि मेरो सास अड्कियो। फोटोमा म थिएँ। मेरो उमेर बढीमा 7-8 वर्ष होला। म हजुरबुवाको काखमा बसेर हाँसिरहेको थिएँ, तर त्यो फोटो मैले जीवनमा कहिले देखेको थिइनँ। अझ डरलाग्दो कुरा त के थियो भने फोटोको पछाडि लेखिएको मिति त्यो दिनको थियो जुन दिन म काठमाडौँमा विद्यालयको वार्षिक कार्यक्रममा थिएँ। त्यस दिन म गाउँ आएको नै थिइनँ। त्यसको तल हजुरबुवाको हस्ताक्षर थियो, उसलाई अझै केही याद छैन।
मेरो टाउको दुख्न थाल्यो। बाल्यकालका केही घटना सम्झिन खोज्दा सबै धमिलो भयो। 7 वर्षभन्दा अघिका धेरै कुरा मलाई किन याद छैनन् भन्ने प्रश्न मैले कहिल्यै सोचेको थिइनँ। त्यही बेला बुबा घर आइपुग्नुभयो। उहाँको अनुहार फिक्का थियो। मैले डायरी र फोटो उहाँको अगाडि राखिदिएँ। उहाँले लामो समय केही बोल्नु भएन। अन्तत कुर्सीमा बसेर एउटा गहिरो सास तान्नुभयो र भन्नुभयो, तिमीले अब जति थाहा पायौ त्योभन्दा धेरै थाहा पाउनु हुँदैन थियो। मैले रिसाएर सोधेँ, भइ के राजु, साँचो कुरो के हो, के हो यो कुरो? उहाँले झ्यालतिर हेर्दै बिस्तारै भन्नुभयो, तिम्रो हजुरबुबा सिरियल किलर थिएनन्, तर गाउँका सबैले उहाँलाई त्यही हो भनेर विश्वास गरून् भन्ने चाहन्थे, किनभने वास्तविक मानिस अझै बाँचेको थियो। उसलाई लुकाउन सबैभन्दा सजिलो उपाय भनेको एउटा निर्दोष मानिसलाई राक्षस बनाइदिनु थियो। म केही बोल्न नपाउँदै उहाँले अर्को वाक्य भन्नुभयो, र त्यो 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 वास्तविक मानिस, त्यो वास्तविक सिरियल किलर त्यो हाम्रो परिवारभित्रकै हो। त्यो सुन्नासाथ घरको बत्ती एक्कासी निभ्यो। अँध्यारोमा माथिल्लो तल्लाबाट कसैको हाँसेको आवाज आयो। त्यो हजुरबुवाको आवाज थिएन, त्यो मेरो आफ्नै आवाज थियो। बत्ती निम्ने बित्तिकै घरभित्र यस्तो सन्नाटा छायो कि आफ्नै मुटुको धड्कन पनि धेरै ठुलो सुनिन्थ्यो। बुबाले मेरो हात समातेर फुसफुसाउँदै भन्नुभयो, माथि नहेर, चाहे जे आवाज आए पनि नहेर। तर मानिसको सबैभन्दा ठुलो कमजोरी नै जिज्ञासा रहेछ। नउठा टाउको, माथि नहेर भन्दा भन्दै मैले बिस्तारै टाउको उठाएँ। माथिल्लो तल्लाको रेलिङमा एउटा आकृति उभिएको थियो। उज्यालो केही थिएन, तर उसको आँखामा पर्दै आएको चन्द्रमाको झिनो प्रकाशले एउटा कुरा देखाइदियो। उसको अनुहार मेरो जस्तै थियो। उही उचाइ, उही कपाल, उही अनुहार। मेरो घाँटी सुक्खा भयो। त्यो को को हो? मैले बुबालाई सोधेँ। उहाँले आँखा बन्द गर्नुभयो र भन्नुभयो, म यही दिन आउँछ भनेर डराएको थिएँ। बुबाको अनुहार एकाएक फिक्का भयो। उहाँले डायरी खोसेर आगोमा हाल्न खोज्नुभयो, तर कागजले आगो समातेन। बरु डायरीको बीचबाट एउटा पुरानो अखबारको काटिएको समाचार भुइँमा खस्यो। समाचारको शीर्षक थियो, 25 वर्ष अघि हराएको बालक सकुशल भेट्यो, तर उसले आफ्नो नाम समेत सम्झन सकेन। फोटोमा भएको त्यो बालकलाई देख्ने बित्तिकै मेरो सास रोकियो। त्यो म थिएँ। समाचारमा लेखिएको थियो कि म 3 दिन हराएर फेरि जङ्गलको छेउमा भेटिएको थिएँ। त्यसपछिका घटनाहरू भने मलाई कहिले कसैले सुनाएको थिएन। मैले बुबातिर हेरेँ। उहाँले बिस्तारै भन्नुभयो, तिमीलाई हामीले कहिल्यै सत्य बताएनौँ। तिमी 3 दिन हराएका थिएनौ। तिमीसँग अर्को कोही फर्किएको पनि थियो। त्यही क्षण घरको पछाडिबाट एउटै वाक्य सुनियो, अब उसलाई सबै कुरा थाहा भयो। त्यो आवाज मेरो आफ्नै थियो, तर म त बुबाको छेउमा उभिएको थिएँ। बुबाले त्यो वाक्य सुन्नासाथ मेरो हात समात्नुभयो र पछाडिको ढोका कहिल्यै नखोल्ने चेतावनी दिनुभयो। उहाँको हात कामिरहेको थियो। मैले पहिलोपटक उहाँलाई यति कमजोर देखिरहेको थिएँ। केही क्षणपछि उहाँले कुर्सीमा बस्दै भन्नुभयो, अब लुकाएर केही फाइदा छैन, तिमीले सबै कुरा जान्नै पर्छ। 25 वर्ष अघि गाउँमा हराएका मानिसहरूको घटना सुरुभन्दा केही समय अघि म पनि हराएको रहेछु। त्यो बेला मेरो उमेर 3 वर्ष मात्रै थियो। गाउँभरि खोजी हुँदा म भेटिएको थिइनँ। तेस्रो दिन बिहान जङ्गलको छेउमा म एक्लै बसेको अवस्थामा भेटेँ। शरीरमा कुनै चोट थिएन, म रोएको पनि थिइनँ, तर त्यसपछि म पहिलेको जस्तो रहेनछु। बुबाले भन्नुभयो, तिमी फर्किएपछि हजुरबुबाले पहिलो कुरा के भन्नुभएको थियो थाहा छ? उहाँले भन्नुभयो, यो हाम्रो नाति त हो, तर पुरै उही होइन। त्यो सुनेर घरभित्रको चिसो झन बढे जस्तो लाग्यो। हजुरबुबाले त्यसपछि वर्षौँसम्म मेरो हरेक गतिविधि डायरीमा लेख्नु भएको रहेछ। म कुन दिन राति निन्द्रामा हिँडेँ, कुन दिन बिहान उठ्दा लुगामा माटो लागेको थियो, कुन दिन मैले यस्तो घटना सम्झेँ जुन वास्तवमा भएको नै थिएन, सबै कुरा। सुरुमा उहाँलाई लागेछ यो कुनै मानसिक समस्या हो, तर एउटा रातपछि उहाँको धारणा बदल्यो। उहाँले डायरीमा लेख्नुभएको थियो, आज राति 2 बजे ओछ्यानमा थिएन। मैले पछ्याएँ। ऊ सिधै जङ्गलतिर गयो। त्यहाँ ऊ एक्लै उभिएर कसैसँग कुरा गरिरहेको थियो। मैले अर्को आवाज सुन्न सकिनँ, तर उसले दिएको आवाज स्पष्ट सुनियो। त्यसपछि हजुरबुवाले अर्को लाइन लेख्नुभएको थियो, ऊ फर्केपछि उसलाई केही पनि याद थिएन।
मेरो घाँटी सुक्यो। मलाई सानो छँदा कहिलेकाहीँ बिहान उठ्दा खुट्टामा माटो लागेको धमिलो सम्झना थियो। आमाले त्यसलाई बच्चाको बानी भनेर हाँसेर टारिदिनुहुन्थ्यो। बुबाले अर्को पत्र मेरो हातमा राख्नुभयो। त्यो हजुरबुबाले उहाँलाई लेखिएको पत्र रहेछ। यदि कुनै दिन उसले डायरी भेट्यो भने उसलाई सिधै सत्य नभन्नु, किनकि यदि उसलाई सबै कुरा एकैपटक याद आयो भने हामीमध्ये कसैले पनि उसलाई रोक्न सक्दैनौँ। म त्यो पत्र पढ्दै थिएँ, तर अचानक एउटा कुरा महसुस भयो। मेरो हातमा माटो लागेको थियो। मैले साँझदेखि घर बाहिर पाइला पनि टेकेको थिइनँ। बुबाले पनि त्यो देख्नुभएको थियो। उहाँको अनुहार सेतो भयो। त्यो क्षण घरको अगाडिको ढोकामा कसैले बिस्तारै 3 पटक ढकढकायो र बाहिरबाट एउटा परिचित आवाज आयो, ढोका खोल, म तिमी नै हुँ। त्यो आवाज मेरो नै थियो। मेरो शरीर एक्कासी जम्यो। ढोका बाहिरबाट आएको आवाज र मेरो आफ्नै स्वरबीच कुनै फरक थिएन। यदि कसैले त्यो सुन्थ्यो भने ढोका बाहिर उभिएको मानिस म हुँ भन्नेमा कुनै शङ्का गर्ने थिएन। बुबाले मेरो काँध समात्दै बिस्तारै टाउको हल्लाउनु भयो। उहाँले फुसफुसाउँदै भन्नुभयो, उसले अन्तिम चरण सुरु गरिसक्यो। अब ऊ तिम्रो ठाउँ लिन चाहन्छ। मैले के बुझ्नै सकिरहेको थिइनँ, मेरो ठाउँ लिनु भनेको के हो? बुबाले जवाब दिनु भएन। उहाँ सिधै हजुरबुवाको पुरानो अलमारीतिर जानुभयो। तलको दराज खोलेर एउटा सानो चाबी निकाल्नुभयो। त्यो चाबी मैले पहिले कहिले देखेको थिइनँ। उहाँले भन्नुभयो, यो घरमा एउटा कोठा छ जुन तिमीले अझै देखेका छैनौ। हामी भान्साको भित्तातिर गयौँ। त्यहाँ पुरानो काठको र्याक थियो। बुबाले त्यसलाई सार्नुभयो। पछाडि सानो फलामको ढोका देखियो। चाबी घुम्ने बित्तिकै ढोका चर्मराउँदै खुल्यो। भित्रबाट बासी हावा र पुरानो औषधिको गन्ध आयो। कोठा धेरै सानो थियो। भित्ताभरि कागज र केही तस्बिरहरू टाँसिएका थिए। सबैमा एउटै अनुहार, मेरो अनुहार। फरक फरक उमेरका फोटो, फरक फरक मिति। केही फोटोमा म निदाएको थिएँ, केहीमा म जङ्गलतिर हिँडिरहेको थिएँ। एउटा फोटोमा भने म रातको 2 बजे गाउँको शमशान छेउ उभिएको थिएँ। त्यो फोटो देखेर मेरो खुट्टा काम्यो, किनकि त्यस दिन म काठमाडौँको होस्टेलमा बसेको थिएँ। त्यो कुरा म निश्चित रूपमा सम्झिन्थेँ। यो सम्भव छैन, मेरो मुखबाट त्यही निस्क्यो। बुबाले गहिरो सास फेर्दै भन्नुभयो, हामीले धेरै पटक तिमीलाई बचायौँ, तर प्रत्येक वर्ष ऊ अलिअलि बलियो हुँदै गयो। कोठाको कुनामा एउटा ठुलो नक्सा थियो। त्यसमा रातो घेराले चिन्ह लगाएका ठाउँहरू थिए। मैले ध्यान दिएँ, ती सबै ठाउँ एउटै थिए। गाउँबाट हराएका मानिसहरू अन्तिम पटक देखिएका ठाउँहरू। हजुरबुवाले ती सबै घटनाको खोजी गरिरहनु भएको रहेछ। उहाँ हत्यारा होइन, खोजीकर्ता हुनुहुन्थ्यो। अचानक बाहिरको ढोका आफै खुलेको आवाज आयो। घरभित्र फेरि पाइला बज्न थाले। यसपालि त्यो आवाज सिधै हामी लुकेको कोठातिर आउँदै थियो। बुबाले बत्ती निभाइदिनु भयो। हामी दुवै सास रोकेर उभियौँ। पाइला ढोका बाहिर आएर रोकिए। केही सेकेन्डसम्म पूर्ण सन्नाटा भयो। त्यसपछि ढोकाको अर्कोपट्टिबाट मेरो आफ्नै स्वर फेरि सुनियो, बुबा ढोका खोल्नुहोस्, नक्कली त भित्र लुकेको छ। मेरो र बुबाको आँखा जुधे। अब समस्या एउटा मात्र थियो। यदि बाहिरको म नक्कली थिएँ भने भित्र उभिएको म साँचो भन्ने प्रमाण कसले दिने? मसँग पनि त केही थिएन कि म साँचो थिएँ भनेर प्रमाण दिउँ। त्यो क्षण मैले पहिलो पटक बुबाको आँखामा शङ्का देखेँ। उहाँले मलाई होइन, ढोकातिर हेरिरहनु भएको थियो। तर उहाँको मनमा एउटा प्रश्न स्पष्ट थियो, यदि बाहिरको आवाज यदि वास्तविक छ भने भित्र उभिएको छोरो साँच्चै नै मेरो छोरो हो भन्ने कसरी पक्का गर्ने? मैले केही बोल्न खोजेँ, तर बुबाले हात उठाएर चुप्प लाग्ने सङ्केत गर्नुभयो। बाहिरबाट फेरि आवाज आयो, बुबा तपाईँलाई एउटा कुरा सोध्छु, म 7 वर्षको हुँदा तपाईँले मलाई जन्मदिनमा के दिनुभएको थियो? मेरो मुटु एकछिन रोकिए जस्तो भयो। मलाई त्यो कुरा याद थिएन। बुबाले पनि केही बोल्नु भएन। बाहिरको म भने तुरुन्तै हाँस्यो, हेर्नुभयो, त्यसलाई थाहा छैन। मेरो टाउको दुख्न थाल्यो। मैले सम्झिन खोजेँ। बाल्यकालका सम्झनाहरू सबै टुक्रा टुक्रा थिए, मानौ कसैले बीचको वर्षहरू काटेर फालिदिएको। अचानक बुबाले काँधमा हात राखेर धेरै बिस्तारै सोध्नुभयो, तिमीलाई तिम्री आमाको अन्तिम वाक्य याद छ? म स्तब्ध भएँ। आमाको मृत्यु हुँदा म कलेजमा थिएँ। त्यो घटना म कसरी बिर्सन सक्छु? मैले तुरुन्तै उत्तर दिएँ। उहाँले भन्नुभएको थियो, बुबाको ख्याल राख्नु।
बुबाको अनुहार फेरियो। उहाँले टाउको झुकाउनु भयो। होइन। मेरो घाँटी सुक्यो। त्यो उहाँको अन्तिम वाक्य होइन। म एकपटक उहाँलाई हेरेर बसेँ। उहाँले बिस्तारै भन्नुभयो, उहाँको अन्तिम वाक्य थियो, ऊ फेरि फर्किएको छ, नातिलाई एक्लै नछोड्नु। मेरो खुट्टामुनिको जमिन नै हल्लिए जस्तो भयो। मलाई त्यो कुरा किन याद थिएन? बाहिरबाट फेरि हाँसो आयो। यसपालि त्यो हाँसो खुसीको थियो। अब विश्वास भयो? ढोकाको अर्कोपट्टिबाट आवाज आयो, ऊ तिम्रो छोरो होइन, म हो असली छोरो त, म बाहिर उभिएको छु। त्यसै बेला कोठाको भित्तामा टाँसिएका सबै फोटो एकैचोटि भुइँमा झर्न थाले। एउटा फोटो मेरो खुट्टा मुनि आएर रोकियो। त्यो फोटो मैले पहिले कहिल्यै देखेको थिइनँ। त्यसमा हजुरबुबा एउटा सानो बच्चाको हात समातेर उभिनु भएको थियो। त्यो बच्चा म जस्तै देखिन्थ्यो, तर फोटोको पछाडि लेखिएको जन्ममिति मेरो जन्ममितिभन्दा ठ्याक्कै 5 वर्ष अगाडिको थियो। त्यसको तल हजुरबुबाको कामेको अक्षरमा एउटा वाक्य लेखिएको थियो, पहिलो पटक हामी असफल भयौँ, दोस्रो पटक उसले हाम्रो नातिको रूप लियो। त्यो पढेपछि मलाई पहिलो पटक लाग्यो, सायद यो कथा मेरो हजुरबुबाको बारेमा कहिल्यै थिएन। सायद सुरुदेखि नै सबैजना मबाट डराइरहेका थिए। त्यो रात मैले आफ्नै अनुहार भएको त्यो पुरानो फोटो कम्तीमा 10 पटक हेरेँ। प्रत्येक पटक हेर्दा एउटा नयाँ कुरा देखिन्थ्यो। सुरुमा मैले केवल हजुरबुबा र त्यो बच्चालाई मात्र देखेको थिएँ, तर मोबाइलको उज्यालोमा जुम गरेर हेर्दा फोटोको पछाडि जङ्गलको छेउमा अर्को एउटा आकृति पनि उभिएको रहेछ। उसको अनुहार धमिलो थियो, तर ऊ क्यामेरातिर होइन, हामीतिर हेरिरहेको थियो। मानौ फोटो खिच्दै गर्दा ऊ त्यहीँ उपस्थित थियो। मैले फोटो बुबालाई देखाएँ। उहाँको अनुहार एकाएक निलो भयो। त्यो फोटो त मैले जलेको देखेको थिएँ। त्यो वाक्य सुनेपछि म झन् अल्मलिएँ। यदि यो फोटो पहिले नै जलिसकेको थियो भने अहिले मेरो हातमा कसरी आयो? बुबा धेरै बेर मौन बसेपछि भन्नुभयो, तिम्रो हजुरबुवाले एउटा कुरा सधैँ दोहोऱ्याउने गर्नुहुन्थ्यो, केही कुरालाई मार्न सकिँदैन, त्यसलाई केवल अर्कोको स्मृतिमा धकेल्न सकिन्छ। त्यो वाक्यको अर्थ त्यति बेला बुझिनँ, तर केही सेकेन्डपछि बुझ्न थालेँ। घरभरि भएका सबै परिवारका फोटोहरू मैले एक एक गरेर हेर्न थालेँ। सुरुका फोटो सामान्य थिए, तर 5 वर्षको उमेरपछि खिचिएका फोटोहरूमा एउटा अनौठो समानता थियो। हरेक फोटोमा म क्यामेरातिर हेरिरहेको थिएँ, तर हजुरबुवा सधैँ मेरो अनुहारतिर हेरेर उभिनु भएको थियो। एउटा पनि फोटोमा उहाँले क्यामेरामा हेर्नुभएको थिएन, मानौ उहाँ फोटो खिच्नुभन्दा पनि मलाई निगरानी गरिरहनु भएको थियो। त्यसै बेला मलाई एउटा पुरानो घटना सम्झना आयो। सायद म 9 वर्षको थिएँ या 10 वर्षको। एक रात निन्द्राबाट बिउज्दा हजुरबुवा मेरो ओछ्यानको छेउमा बस्नुभएको थियो। मैले किन बस्नुभएको भनेर सोद्धा उहाँले मुस्कुराउँदै भन्नुभएको थियो, हेर्दै थिएँ अझै तिमी नै छौ कि छैनौ भनेर। त्यो बेलामा मैले मजाक ठानेको थिएँ। आज त्यो सम्झँदा मेरो रगत चिसो भयो। मैले बुबालाई सोधेँ, ए तपाईँहरूलाई यति धेरै डर थियो भने मलाई सिधै किन भन्नु भएन? उहाँले टाउको झुकाउँदै भन्नुभयो, किनकि हजुरबुवाले एउटा नियम बनाउनु भएको थियो। कस्तो नियम? उहाँ केही क्षण चुप्प लाग्नुभयो। त्यसपछि बिस्तारै भन्नुभयो, यदि उसलाई आफू को भन्ने थाहा भयो भने उसले अरू कसैको रूप लिनुपर्ने आवश्यकता रहँदैन। त्यही क्षण माथिल्लो तल्लाबाट एउटा आवाज आयो। हामी दौडिँदै माथि पुग्यौँ। हजुरबुवाको कोठाको झ्याल खुल्ला थियो। भित्र कसैको उपस्थिति थिएन, तर टेबलमाथि डायरी खुल्लै थियो। अन्तिम पानामा जहाँ मेरो नाम मुनि खाली मिति थियो, अब अर्को एउटा वाक्य थपिएको थियो। त्यो लेखाइ हजुरबुवाको थिएन, त्यो मेरै हस्ताक्षर थियो र त्यसको तल लेखिएको थियो, अब मलाई सबै कुरा सम्झना आउन थालेको छ। त्यो मेरो हस्ताक्षर देख्ने बित्तिकै डायरी मेरो हातबाट खस्यो। मैले जीवनमा कहिल्यै त्यस्तो लेखाइ लेखेको थिइनँ, तर त्यो मेरै हस्ताक्षर नै थियो। अक्षरको मोड, अन्तिम रेखा सबै उस्तै। बुबाले पनि डायरी उठाएर हेर्नुभयो। उहाँको अनुहारमा अब डरभन्दा पनि हार मानेको भाव थियो। उहाँले बिस्तारै भन्नुभयो, ढिला भइसक्यो। मैले उहाँलाई समातेर कराएँ, के ढिला भयो, मलाई स्पष्ट भन्नुहोस्। उहाँले झ्यालतिर हेर्दै भन्नुभयो, तिम्रो हजुरबुवाले यति वर्ष जसलाई रोकिरहनु भएको थियो ऊ अब जागिसक्यो। म रिसले चिच्याएँ, ऊ को हो? उहाँले मेरो आँखामा हेर्दै एउटा यस्तो कुरा भन्नुभयो जसले मेरो संसार नै उल्टाइदियो। ऊ कुनै मानिस होइन, ऊ सम्झना हो। मैले केही बुझिनँ। बुबाले भन्नुभयो, हरेक पटक गाउँबाट कोही हराउँदा मानिसहरूलाई लाग्थ्यो कसैले हत्या गर्यो, तर शव कहिले भेटिएन, किनभने उनीहरू मरेका थिएनन्। उनीहरूको अस्तित्व, उनीहरूको सम्झना बिस्तारै एउटै मानिसभित्र सारिँदै गइरहेको थियो। कसको भित्र? उहाँले उत्तर दिनु भएन। त्यसै बेला मेरो टाउको असह्य पारेर दुख्न थाल्यो। आँखा अगाडि अनौठो दृश्यहरू चम्किन थाले। मैले कहिले नदेखेका घरहरू, कहिले नभेटेका मानिसहरू, कसैको रोएका आवाज, जङ्गल, वर्षा, एउटा सानो केटा भागिरहेको। त्यो केटा म थिएँ, तर फेरि अर्को दृश्य आयो। त्यो केटा म थिइनँ, उसको नाम अर्कै थियो, अर्कै दृश्य, अर्कै अनुहार, अर्को परिवार। म घुँडा टेकेर भुइँमा बसेँ। ती सबै सम्झनाहरू मेरो दिमागमा जबरजस्ती घुसिरहेका थिए। ती मेरा थिएनन्, तर म तिनलाई आफ्नो बाल्यकाल चाहिँ सम्झिन थालेको थिएँ। बुबाले मलाई हल्लाउँदै भन्नुभयो, त्यसलाई स्वीकार नगर, ती तिम्रा सम्झना होइनन्। तर ढिलो भइसकेको थियो। मैले तीमध्ये एउटी महिलाको अनुहार चिनेँ। त्यो हाम्रो परिवारकै थिएन, तर मेरो मुखबाट अन्यासै निस्क्यो, आमा। त्यो शब्द मेरो इच्छा विपरीत निस्किएको थियो। बुबाको आँखाबाट आँसु झऱ्यो। उहाँले बिस्तारै भन्नुभयो, अब तिमीले अरूको जीवन पनि आफ्नो जस्तै सम्झन थालेका छौ। ठिक त्यही बेला घर बाहिर प्रहरीको गाडी रोकिएको आवाज आयो। कसैले उजुरी गरेको रहेछ। दुईजना प्रहरी घरभित्र पस्दै थिए। मैले झ्यालबाट हेरेँ। उनीहरूमध्ये एकजनाको अनुहार देख्ने बित्तिकै मेरो मुटु एकछिन रोकियो, किनकि म उसलाई चिन्थेँ, तर जीवनमा मैले उसलाई कहिले भेटेको थिइनँ। र उसले ढोकाभित्र पस्ने बित्तिकै मलाई हेरेर भन्यो, तिमी अझै जिउँदैछौ? मानौ हामी धेरै वर्षअघि भेटिसकेका थियौँ। प्रहरी भित्र छिरिसकेपछि मैले पहिलो पटक महसुस गरेँ कि उनीहरूले जुन मलाई तरिकाले हेर्दै थिए त्यो हेर्ने तरिका सामान्य थिएन। अगाडिको प्रहरीले मेरो अनुहार केही सेकेन्डसम्म हेरिरह्यो अनि बिस्तारै भन्यो, हामी पहिले पनि भेटिसकेका छौँ। मैले तुरुन्तै प्रतिवाद गर्न खोजेँ, तर शब्द नै निस्केन। मलाई उसको अनुहार अनौठो रूपमा परिचित लागिरहेको थियो, जबकि मैले जीवनमा उसलाई कहिले भेटेको थिइनँ। उसले आफ्नो झोलाबाट एउटा पुरानो फाइल निकाल्यो। फाइलभित्र एउटा तस्बिर थियो। 25 वर्ष अघि जङ्गलको किनारमा भेटिएको एउटा बालक। त्यो बालक म जस्तै देखिन्थ्यो, तर फोटोको मिति मेरो जन्मदातासँग मेल खाँदैनथ्यो। अझ अचम्मको कुरा, त्यो फाइलमा हजुरबुबाको नाम मुख्य साक्षीको रूपमा लेखिएको थियो। प्रहरीले मेरो अनुहार र फोटो पालैपिलो हेर्दै भन्यो, यो केस कहिल्यै बन्द भएको थिएन, किनकि हरेक 10-12 वर्षमा एउटै अनुहार फेरि देखिन्छ। उमेर भने सधैँ फरक हुन्छ। बुबाको अनुहार हेर्दा उहाँलाई यो कुरा पहिलेदेखि नै थाहा रहेछ भन्ने बुझिन्थ्यो। उहाँले प्रहरीलाई बाहिर गएर कुरा गरौँ भन्नुभयो, तर प्रहरीले टाउको हल्लायो। ढिला भयो, उसले भन्यो। उसले फेरि सम्झन थालेको छ भने अब उसलाई लुकाउन सकिँदैन। त्यसै बेला घरको सबै बत्ती एकैपटक झिम्कियो। झ्यालको सिसामा मेरो प्रतिबिम्ब देखियो। सुरुमा सबै सामान्य थियो, तर मैले आँखा झिम्काउँदा प्रतिबिम्बले झिम्काएन। ऊ स्थिर उभिएर मलाई हेर्दै मुस्कुराइरहेको थियो। म झस्किएर पछाडि हटेँ, तर झ्यालमा देखेको म अझै त्यहीँ उभिएको थियो। उसले बिस्तारै ओठ चलायो। आवाज सुनिएन, तर ओठ पढ्न सकिने गरी एउटा वाक्य भन्यो, अब मेरो पालो सकियो, अब तेरो सुरु हुन्छ। म झ्यालतिर फेरि हेर्न चाहन्थेँ, तर आँखा आफै त्यतैतिर गइरहेका थिए। केही सेकेन्ड अघि मुस्कुराइरहेको मेरो प्रतिबिम्ब अहिले गायब थियो। सिसामा अब म मात्र देखिन्थे। मैले आफूलाई सम्झाएँ, सायद थकाइ, डर र लगातारको तनावले यस्तो भ्रम देखाइरहेको होला, तर त्यो सोच धेरै बेर टिकेन। प्रहरीले आफ्नो फाइल बन्द गर्दै भन्यो, तिम्रो हजुरबुबाले हामीलाई धेरै वर्षअघि एउटा कुरा भन्नुभएको थियो। यदि कुनै दिन उसले आफ्नै प्रतिबिम्बसँग कुरा गर्न थाल्यो भने त्यसको अर्थ समय सकिन लागेको हुन्छ। बुबाले तुरुन्तै प्रहरीलाई चुप लाग्ने इसारा गर्नुभयो, तर ढिला भइसकेको थियो। त्यो वाक्य सुन्नासाथ मेरो दिमागमा एउटा दृश्य चम्कियो। मैले यही झ्याल अगाडि उभिएर कसैसँग कुरा गरिरहेको थिएँ, तर त्यो घटना आजको होइन, करिब 20 वर्ष अघिको थियो। समस्या एउटै थियो। त्यो बेला मेरो उमेर 5 वर्ष पनि पुगेको थिएन, तर त्यो दृश्य मैले हिजोको जस्तै स्पष्ट सम्झिरहेको थिएँ। प्रहरीले फाइलबाट अर्को कागज निकाल्यो। त्यो कुनै सरकारी रिपोर्ट थिएन, हजुरबुवाले आफ्नै हातले लेखेको नोट थियो। त्यसमा एउटा मात्र वाक्य थियो, यदि ऊ कुनै दिन आफैलाई दुई ठाउँमा देख्न थाल्यो भने उसलाई मेरो पुरानो इनारसम्म लैजानु, सत्य त्यहीँ गाडिएको छ। त्यो इनारको नाम सुन्नासाथ बुबाको अनुहार फेरियो। मैले जीवनभर त्यो इनारको बारेमा एउटा नियम मात्रै सुन्दै आएको थिएँ, त्यहाँ कहिले नजानु। कारण कसैले कहिले बताएन। आज पहिलो पटक लाग्यो त्यो मनाही डरले होइन, कुनै रहस्य लुकाउन गरिएको थियो। बाहिर अचानक हुरी चल्न थाल्यो। झ्यालहरू जोड जोडले बज्न थाले र घरको छानामाथि कसैले बिस्तारै हिँडे जस्तो आवाज आयो। हामी तिनैजना केही क्षण मौन भयौँ। त्यसपछि माथिबाट कसैको आवाज आयो, शान्त, स्पष्ट र मेरो आफ्नै स्वरमा, इनार खोल्न जाँदैछौ? त्यसो भए यसपटक सबै कुरा सम्झनेछौ अनि तिमीलाई सबैभन्दा पहिले आफ्नै हजुरबुवाले किन मर्न पर्यो भन्ने थाहा हुनेछ। हामी तिनैजना केही बेरसम्म एकअर्काको अनुहार हेरेर बस्यौँ। कसैले केही बोलेन। अन्तत प्रहरी नै अघि बढ्यो। अब यो घरमा बस्नुको अर्थै छैन, उसले भन्यो। हजुरबाले छोडेको अन्तिम ठाउँ त्यही पुरानो इनार हो। यदि सत्य कतै बाँकी छ भने त्यही छ। रातको करिब 11:30 बजेको थियो। पानी परिरहेको थियो। हामी टर्च बोकेर घर पछाडिको पुरानो गोरेटो हुँदै जङ्गलतिर लाग्यौँ। त्यो बाटोमा हिँड्दा बुबाले बारम्बार पछाडि नफर्किनु भन्नुभयो। मैले कारण सोद्धा उहाँले एउटा मात्र कुरा भन्नुभयो, यो बाटोमा कहिलेकाहीँ तिम्रो नामले बोलाउँछ, त्यो आवाज कहिल्यै नसुन्नु। करिब आधा घन्टापछि हामी इनारसम्म पुग्यौँ। इनार धेरै वर्षदेखि प्रयोग नभए जस्तो देखिन्थ्यो। वरिपरि झारले ढाकेको थियो, तर बीचमा राखिएको फलामको ढकनी भने नयाँ देखिन्थ्यो। प्रहरी र बुबाले मिलेर ढकनी हटाए। भित्र पानी थिएन। धेरै तल एउटा साँगुरो भर्याङ देखिन्थ्यो। हामी बिस्तारै तल झऱ्यौँ। तल पुगेपछि सानो ढुङ्गाको कोठा देखियो। कोठाको बीचमा पुरानो काठको मेच थियो र त्यसमाथि एउटा टिनको बाकस। बाकसमा हजुरबुवाको हस्ताक्षर थियो। मैले कामिरहेको हातले ढकनी खोलेँ। भित्र एउटा भिडियो क्यामेरा, केही क्यासेट र अन्तिम चिठी थियो। चिठीको पहिलो वाक्य पढ्ने बित्तिकै मेरो सास अड्कियो। यदि तिमी यहाँसम्म आइपुगेका छौ भने म असफल भएको रहेछु। त्यसै बेला माथिबाट फलामको ढकनी जोडले बन्द भएको आवाज आयो। हामी तिनै झस्किएर माथि हेर्न थाल्यौँ। बाहिरबाट कसैले भारी वस्तु तानेर ढकनीमाथि राखेको थियो। प्रहरी दौडेर भर्याङ चढ्न खोज्यो, तर ढकनी खुलेन। त्यसपछि बाहिरबाट एउटा परिचित हाँसो सुनियो। त्यो हाँसो मैले धेरै पटक सुनेको थिएँ, तर यसपटक मैले त्यो हाँसो चिनेँ। त्यो आवाज मेरो थिएन। त्यो हजुरबुवाको आवाज पनि थिएन। त्यो आवाज त्यही मानिसको थियो जसलाई मैले फोटोको पृष्ठभूमिमा वर्षौँदेखि उभिएको देख्दै आएको थिएँ। अनि उसले माथिबाटै बिस्तारै भन्यो, यसपटक तिमीहरू तिनैजना तलै बस, अब कसैले पनि सत्य बाहिर लैजान पाउने छैन। हामीले धेरै पटक फलामको ढकनी धकेल्ने प्रयास गऱ्यौँ, तर माथिबाट कसैले ठुला ठुला ढुङ्गा राखिदिएको रहेछ। इनारभित्र सास फेर्न गाह्रो हुन थालेको थियो। प्रहरीले टर्चको उज्यालो चारैतिर घुमाउँदा एउटा साँगुरो सुरुङ देखियो। त्यो इनारको भित्ताभित्रै बनाइएको पुरानो बाटो रहेछ। बुबाले देख्ने बित्तिकै आँखा बन्द गर्नुभयो। मलाई थाहा थियो, तर हजुरबाले यहाँ फेरि कहिल्यै नआउनु भन्नुभएको थियो। हामी तिनैजना त्यो सुरुङभित्र पस्यौँ। करिब 50 मिटर हिँडेपछि अर्को ढुङ्गाको कोठा आयो। त्यहाँ भित्ताभरि सयौँ फोटो टाँसिएका थिए, हराएका सबै मानिसहरूको फोटो। तर एउटा कुरा देखेर मेरो मुटु चिसो भयो। प्रत्येक फोटोको कुनामा एउटै अनुहार लुकेको थियो, चाहे विवाहको फोटो होस्, विद्यालयको फोटो होस् वा मेलाको तस्बिर। हरेक ठाउँमा एउटा अपरिचित मानिस टाढा उभिएको देखिन्थ्यो। उही मानिस जसलाई मैले हजुरबुवाको फोटोको पछाडि देखेको थिएँ। कोठाको बीचमा एउटा पुरानो प्रोजेक्टर थियो। त्यसको छेउमा कागजमा लेखिएको थियो, यसलाई चलाउनु अघि फर्किने बाटो सम्झ। प्रहरीले स्विच थिच्ने बित्तिकै भित्तामा पुरानो भिडियो चल्न थाल्यो। भिडियोमा जवान उमेरका हजुरबुवा देखिनुभयो। उहाँ क्यामेरातिर हेरेर भन्नुभएको थियो, यदि यो भिडियो कसैले हेर्दैछ भने यसको अर्थ ऊ फेरि फर्किसकेको छ। उसको नाम छैन, अनुहार छैन, ऊ मानिसको सम्झनामा बाँच्छ। एकपटक कसैको जीवनभित्र पस्न पाएपछि बिस्तारै बिस्तारै उसको ठाउँ लिन्छ। मैले उसलाई रोक्न खोज्दा गाउँका मानिसहरूले मलाई नै हत्यारा ठाने। मैले त्यो आरोप स्वीकारेँ, किनकि सत्य कसैले पत्याउने थिएन। भिडियो अचानक रोकिन्छ, तर अन्तिम फ्रेममा हजुरबुवाको पछाडि उभिएको एउटा आकृति देखिन्छ। क्यामेरा बन्द हुनुअघि त्यो आकृतिले बिस्तारै आफ्नो अनुहार उठाउँछ।
त्यो अनुहार देख्ने बित्तिकै मेरो शरीर नै जम्छ। त्यो अनुहार न मेरो थियो न हजुरबुवाको। त्यो अनुहार त्यो प्रहरीको थियो। हामी दुवैले एकैचोटि त्यो प्रहरीतर्फ फर्केर हेऱ्यौँ। ऊ मुस्कुराइरहेको थियो। उसको मुस्कान हामीसँग सुरुदेखि आएको प्रहरीको थिएन। उसले बिस्तारै आफ्नो टोपी भुइँमा फालेर शान्त स्वरमा भन्यो, तिमीहरूलाई यति तलसम्म ल्याउन मलाई 25 वर्ष लाग्यो। अब अन्तिम नाम पनि मेरो हुनेछ। प्रहरीले आफ्नो टोपी भुइँमा फाल्ने बित्तिकै उसको अनुहार फेरिन थाल्यो। छाला उस्तै थियो, तर आँखाहरूमा मानिसको जस्तो भाव बाँकी रहेन। ऊ मुस्कुराउँदै हाम्रो नजिक आएर भन्यो, तिमीहरू सबैले एउटै गल्ती गर्यौ। तिमीहरूले सोच्यौ म एउटै मानिस हुँ। म त मानिस नै होइन। म त केवल त्यो रूप लिन्छु जसलाई देख्दा तिमीहरू सबैभन्दा कम शङ्का गर्छौ। बुबाले हतारिँदै बुबाको चिठी उठाउनुभयो। चिठीको अन्तिम पृष्ठमा एउटा नक्सा थियो। त्यहाँ सुरुङको अर्को गोप्य बाटो चिन्ह लगाइएको रहेछ। हजुरबुबाले तल एउटा वाक्य पनि लेख्नुभएको थियो, यदि उसले आफूलाई प्रकट गरिसकेको छ भने भाग्ने होइन, उसलाई आफ्नै स्मृतिभित्र थुन्नुपर्छ। यो वाक्यको अर्थ कसैले बुझेन, तर प्रहरीको रूप लिएको त्यो प्राणी अचानक रिसायो। उसले चिठी खोज्न खोज्यो, मानौ त्यही कागजबाट ऊ डराइरहेको थियो। हामी नक्सामा देखिएको साँगुरो बाटोतिर दौड्यौँ। पछाडिबाट उसको पाइला सुनिन्थ्यो, तर एउटा अनौठो कुरा मैले याद गरेँ। उसको पाइला कहिले नजिक आउँदैन थियो। ऊ सधैँ उही दूरीमा थियो, एउटै दूरीमा, मानौ उसलाई हामीलाई समात्न हतार थिएन। केही मिनेटपछि सुरुङको अन्त्यमा अर्को सानो ढुङ्गाको कोठा भेटियो। बीचमा गोलो ऐना राखिएको थियो। वरिपरि सयौँ पुराना फोटो। प्रत्येक फोटोमा हराएका मानिसहरूको अनुहार बिस्तारै मेटिँदै गएको थियो। ऐनाको तल हजुरबुवाको हातले कोरिएको एउटा वाक्य थियो, उसले अनुहार चोर्छ तर आफ्नो अनुहार कहिले बनाउन सक्दैन। मैले ऐनामा हेरेँ। बुबा देखिनु भयो, म पनि देखेँ, तर प्रहरीको प्रतिबिम्ब देखिएन। त्यही क्षण मलाई हजुरबुवाले किन यति वर्ष फोटो सङ्कलन गर्नुभयो भन्ने कुरा बुझ्यो। उहाँ हत्याको प्रमाण होइन, एउटै प्राणीले चोरेका अनुहारहरूको इतिहास जम्मा गरिरहनु भएको रहेछ। मैले ऐना उठाएर उसको अगाडि तेर्साएँ। पहिलो पटक उसको अनुहार स्थिर रहन सकेन। केही सेकेन्डमै ऊ प्रहरीबाट एउटा वृद्ध, वृद्धबाट एउटा बच्चा, बच्चाबाट एउटी महिला र अन्त्यमा पूर्ण रूपमा अनुहारविहीन छायामा बदलियो। उसले असहाय स्वरमा करायो। त्यसको आवाज सुरुङभरि गुन्जियो अनि उसले मलाई हेरेर अन्तिम पटक भन्यो, यदि मैले यो रूप गुमाएँ भने अब म तिम्रो वास्तविक अनुहार लिएर फर्किनेछु। मैले ऐना उसको अगाडि समातेको केही सेकेन्डसम्म ऊ चिच्याइरह्यो। सुरुङको भित्ता नै काम्न थाल्यो। त्यसपछि सबै एकाएक शान्त भयो। जहाँ केही क्षण अघि त्यो प्राणी उभिएको थियो त्यहाँ अब केही थिएन। केवल भुइँमा एउटा पुरानो कालो सेतो फोटो खसेको थियो। मैले फोटो उठाएँ। त्यसमा म, बुबा र हजुरबुबा एउटै फ्रेममा उभिएका थियौँ, तर हामी तीनजनाको पछाडि फेरि उही अपरिचित छाया देखिन्थ्यो। मैले फोटो पल्टाएँ। पछाडि एउटै मिति थियो, भोलिको। म स्तब्ध भएँ। भोलिको मितिको फोटो कसरी हुनसक्छ? बुबाले फोटो खोसेर हेर्नुभयो। उहाँको हात काम्न थाल्यो। यसको अर्थ? उहाँले वाक्य पुरा गर्न सक्नु भएन। त्यही बेला सुरुङको माथिबाट कसैको बिस्तारै ताली बजाउने आवाज आयो। हामीले टर्च माथि फर्कायौँ। सुरुङको मुखमा एउटा मानिस उभिएको थियो। ऊ प्रहरी पनि थिएन, हजुरबा पनि होइन। ऊ पूर्ण रूपमा अपरिचित थियो, तर उसको आँखामा एउटा मुस्कान थियो जुन हामीले बारम्बार देखेका थियौँ। उसले शान्त स्वरमा भन्यो, तिमीहरूले एउटा रूप मात्र नष्ट गर्यौ, म त हरेक सम्झनामा छुट्टा छुट्टै बाँडिएको छु। बुबाले मलाई हतारिँदै बाहिर निस्किने गोप्य बाटोतिर धकेल्नुभयो। हामी सुरुङबाट निस्केर बिहान उज्यालो हुन लागेको बेलामा घर फर्क्यौँ। घर जस्ताको तस्तै थियो, मानव राति केही भएकै थिएन। तर एउटा कुरा फेरि पनि सामान्य थिएन। हजुरबुवाको कोठामा राखिएको डायरी टेबलमाथि खुल्लै थियो। मैले अन्तिम पाना पल्टाएँ। जहाँ पहिले मेरो नाम थियो त्यहाँ अब केही लेखिएको थिएन। त्यसको सट्टा एउटा नयाँ वाक्य थपिएको थियो। कथा यहाँ सकिँदैन। यदि तिमी यो पढ्दैछौ भने उसले अहिले तिम्रो अनुहार होइन, तिम्रो कथा प्रयोग गरिरहेको छ। अब जसले यो कथा पढ्छ उसले पनि एकपटक ऐनामा आफ्नो पछाडि हेर्नु। सबैले केही देख्दैनन्, तर यदि जसले केही देख्छ उसले यो डायरीको अर्को पाना लेख्नुपर्छ। त्यही कारणले यो म सबै लेख्दैछु। मलाई थाहा छैन मैले त्यो रात वास्तवमा के को सामना गरेको थिएँ, तर एउटा कुरा पक्का छ, हिजोसम्म मैले ऐनामा आफूलाई एक्लै देखेँ। आज बिहान दारी काट्ने बेला मैले फेरि ऐनातिर हेरेँ। म एक्लो थिइनँ। ऐनाको सबैभन्दा पछाडि कोठाको अँध्यारो कुनामा कोही शान्तसँग उभिएर मलाई हेरिरहेको थियो। यो जुन घटना थियो त्यो घटनालाई मैले कथाको रूपमा लेखेर रेडिटमा पोस्ट पनि गरेँ। कथा पोस्ट गरेको करिब 2 घन्टामै हजारौँ प्रतिक्रिया आए। धेरैले यो केवल बनावटी कथा होला भने, कसैले मानसिक रोगको कुरा गर्यो, तर सयौँ प्रतिक्रियामध्ये एउटा मात्र यस्तो थियो जसले मेरो निन्द्रा उडायो। त्यो कमेन्टमा केवल यति लेखिएको थियो, अन्तत तिमीले डायरी भेटेको रहेछौ, तर तिम्रो हजुरबाले अन्तिम पाना त्यसमा राखेका थिएनन्। मैले तुरुन्तै त्यो एकाउन्ट खोलेँ। त्यस एकाउन्टको सिर्जना भएको मिति त्यही दिनको थियो। प्रोफाइल फोटो थिएन, कुनै पोस्ट थिएन, केवल त्यही एउटा कमेन्ट। मैले उसलाई सन्देश पठाएँ, तिमी को हो? झन्डै 5 मिनटपछि उत्तर आयो, तिमीले जुन प्रहरीको कुरा गर्यौ त्यो म होइन। मेरो शरीर एकाएक चिसो भयो। उसले अर्को सन्देश पठायो, म त त्यो प्रहरीको छोरा हुँ। मेरो बुबा 25 वर्ष अघि हराउनु भएको थियो। उहाँको फाइल कहिले बन्द भएन। मेरो मोबाइल हातबाट झन्डै खसेको, किनकि मैले देखेको प्रहरी त केही घन्टा अघि मेरै अगाडि हिँडिरहेको थियो। मैले उसलाई पुरानो फोटो पठाएँ। उसको उत्तर 1 मिनटमा आयो, यो फोटोमा देखिएको मानिस मेरो बुबा होइन, तर उहाँ यही लुगा लगाएर हराउनु भएको थियो। त्यसपछि उसले अर्को फोटो पठायो। यो फोटो सरकारी रेकर्डको थियो। त्यसमा हराएको प्रहरीको अनुहार स्पष्ट देखिन्थ्यो। मैले लामो समयसम्म दुवै फोटो पालै पालो हेरेँ। दुवैले एउटै लुगा लगाएका थिए, तर अनुहार पूर्ण रूपमा फरक थियो। त्यही क्षण मैले एउटा कुरा बुझेँ, सायद मैले सुरुदेखि नै प्रहरीलाई कहिले देखेकै थिएन। मैले केवल उसले चाहेको अनुहार मात्र देखिरहेको थिएँ। मैले फेरि रेडिट खोल्न थालेँ, जहाँ मैले आफ्नो कथा पोस्ट गरेको थिएँ। तर मेरो पोस्ट, मैले लेखेको कथा त्यो हराइसकेको थियो। कुनै शीर्षक थिएन, कुनै कमेन्ट थिएन। मानौ मैले त्यो कथा कहिले लेखेकै थिइनँ। तर एउटा कुरा अझै बाँकी थियो। मेरो मोबाइलको ड्राफ्ट फोल्डरमा नयाँ पोस्ट आफै तयार भएर बसेको थियो। शीर्षक एउटै थियो, if you are reading this, it's finally found me. यदि तिमीले यो पढिरहेका छौ भने उसले मलाई भेट्यो र त्यो पोस्ट मैले लेखेको थिइनँ। मैले त्यो ड्राफ्ट पोस्ट खोल्ने आँटै गर्न सकिनँ। मोबाइल बन्द गरेर ओछ्यानमा फालिदिएँ। मनले एउटै कुरा भनिरहेको थियो, सबै सकियो। तर भोलिपल्ट बिहान उठ्दा मोबाइल फेरि आफै अन भएको थियो। स्क्रिनमा रेडिट खुल्लै थियो। त्यो ड्राफ्ट पोस्ट अब प्रकाशित भइसकेको थियो। पोस्टको समय हेरे राति 3:17। त्यही समयमा म गहिरो निद्रामा थिएँ। अझ डरलाग्दो कुरा, पोस्टको अन्तिम लाइनमा मेरो नाम मात्र थिएन, मेरो ठेगाना पनि लेखिएको थियो। तल सयौँ कमेन्ट थिए, तर सबैभन्दा माथिको कमेन्ट एउटै थियो, अब हामीलाई थाहा भयो ऊ कहाँ बस्छ। त्यसपछि अचम्मका घटना सुरु भए। घर बाहिर अपरिचित मानिसहरू उभिएर मलाई हेर्थे। उनीहरू कहिले केही बोल्दैनथे। केही मिनट उभिएर शान्तसँग हिँड्थे। एक दिन अफिसबाट फर्किँदा मेरो घरको ढोकामा एउटा पुरानो कालो सेतो ब्ल्याक एन्ड व्हाइट फोटो टाँसिएको थियो। त्यो फोटोमा म अफिसबाट निस्किरहेको थिएँ। त्यो तस्बिर त्यही दिन खिचिएको थियो, तर फोटोको पछाडि फेरि उही लेखाइ थियो, अब तिमीलाई पनि कसैले हेरिरहेको अनुभव हुन थालेको छ, होइन? मैले वरिपरि सीसीटीभी जाँच गराएँ। कुनै क्यामेराको फोटो खिच्ने मानिस देखिएन। मानौ त्यो तस्बिर कसैले होइन, केहीले खिचेको थियो। यदि तिमी यो कथा पढेर यहाँसम्म आइपुगेका छौ भने एउटा कुरा सोध्न चाहन्छु। आज राति सुत्नुअघि ऐनामा एकपटक आफ्नै पछाडि हेर्नु। यदि केही पनि देखिएन भने यो केवल एउटा कथा हो भनेर बिर्सिदिनु। तर यदि तिमीलाई एक सेकेन्डका लागि पनि कसैको छाया उभिएको जस्तो लाग्यो भने यो पोस्ट सेभ गरेर राख, किनकि मलाई अब विश्वास हुन थालेको छ, उसले मानिसलाई भेटेर होइन, कथा पढाएर नयाँ अनुहार खोज्छ। यही कारणले म यो मेरो अन्तिम पोस्ट भन्न सक्दैछु। यदि केही दिनपछि यही एकाउन्टबाट फेरि नयाँ कथा आयो भने त्यो मैले लेखेको हुने छैन।
आजको यो घटना कस्तो लाग्यो, मतलब यो कथा कस्तो लाग्यो रेडिटबाट लेखेको? हजुरलाई यदि मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र आफ्नो फ्यामिलीहरूमा पनि भन्नु कि र कथालाई अझै अगाडि बढ्न मद्दत गर्नुहोस्, हाम्रो च्यानललाई ग्रो गर्नको लागि मद्दत गर्नुहोला। आशा गर्छु सबैले हामीलाई साथ दिनुहुनेछ। अब अर्को भेट अर्को कुनै रोचक कथामा अवश्य हुनेछ। कमेन्टमा तपाईँहरू मलाई कमेन्ट गर्न सक्नुहुन्छ हजुरलाई कुन कुन चाहिँ विषयमा चाहिँ कथा मनपर्छ। Skinwalker, Wendigo, vampire, rules story, forest ranger, camping, hiking, trekking, तपाईँहरूलाई मन परेको कथा भन्नुहोस्, म रेडिटबाट खोजेर त्यो कथालाई हजुरहरू समक्ष ल्याउने प्रयास गर्नेछु। अब अर्को भेट अर्को तपाईँहरूको कुनै रोजाइको कथामा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा पाउँ होला।